सुनसरीमा रहेका सरकारी कार्यालयहरूमा सेवाग्राहीको बढी चाप हुने कार्यालय मध्ये एक हो यातायात व्यवस्था कार्यालय इटहरी सुनसरी। कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयमा तहत रहेको यस कार्यालयका भवन तथा संरचनामा आन्दोलनबाट पूर्ण रूपमा क्षति पुगेको छ। कार्यालयमा आगजनी हुँदा सम्पूर्ण सामग्री जलेका छन् भने कम्प्युटर, प्रिन्टर लगायत फर्निचरका सामग्री समेत चोरी तथा लुटपाट भएका छन्। आगजनीका कारण सर्भर जलेर पूर्ण ध्वस्त भएकाले सेवा सुचारू हुन सकेको छैन। यसबाट सवारी चालक अनुमति पत्र नवीकरण, ब्लूबुक नवीकरण तथा सवारी दर्ता जस्ता कार्यहरू पूर्ण रूपमा ठप्प भएका छन्। सो कार्य हुन नसक्दा कतै अनावश्यक जरिवानामा परिने हो कि भन्ने त्रास सेवाग्राहीमा रहेको पाइन्छ। सबै सामग्री जलेर नष्ट भएका कारण दशैं अघि सेवा प्रवाह गर्न नसके पनि दशैं पश्चात काम सुरु गर्ने तयारी गरिएको छ।
सेवाग्राहीहरू यहाँ आउने भनेको अब सेवा कहिलेदेखि दिनुहुन्छ, मेरो नवीकरण फेल हुने भयो, अब के हुन्छ भन्ने यावत विविध कुराहरू लिएर उहाँहरू आउनुहुन्छ। अब यसमा यस्तो छ हजुरको, अब सेवा सञ्चालन गर्नको लागि हामी एकदमै प्रयत्नशील छौँ। भरसक छिटोभन्दा छिटो हामी सेवा दिने भनेका छौँ। अस्तिदेखि हामी छलफल गर्दैछौँ, दसैँ अगाडि दिन नसके पनि दसैँ पछाडि हामी सेवा दिने भनेका थियौँ। तर हाम्रो यो अवस्था हेरिकन अब हामीहरूले सबै कुराहरूलाई नियमसङ्गत रूपमा अगाडि गर्नुपर्ने, मुचुल्काका कुराहरू, घटनाको मुचुल्काका कुराहरू, भवनको क्षमताका कुराहरू सबै, अनि यो क्षति भएकाहरूलाई पुनर्निर्माण गर्ने कुराहरूमा टाइम लाग्ने भएको हुनाले त्यसलाई चाहिँ अब दसैँ अगाडि सम्भव छैन, दसैँ पछाडि चाहिँ हामी सेवा दिन्छौँ।
कार्यालय सञ्चालनका लागि आवश्यक सामग्री अभावका बावजुद तोडफोड भएका र जलेका संरचनाहरूबाट सेवा प्रवाह दिन सुरु गरिएको छ। चाडबाड नजिकिँदै गर्दा शान्ति सुरक्षाको प्रत्याभूति दिँदै सरकारी कार्यालयहरू आफ्नो पुरानै लयमा फर्किन थालेका हुन्। क्यामेरामा प्रवीण कोइरालाका साथ भूमिका पाखरिन, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी इटहरी समाचार, सुनसरी।